नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। मर्लिन वाइमरको किताब छ नि, लर्नर सेन्टर्ड टिचिङ।
निकै चर्चित किताब हो त्यो।
हो, त्यसैको पहिलो अध्याय सिकाइका पाठहरूमा अलिक गहिरिएर हेरौँ न त। वाइमर कसरी त्यो विद्यार्थी केन्द्रित शिक्षणसम्म पुग्नुभयो, उहाँका अनुभव, सिकाइ।
एकदम, यो अध्यायले उहाँको यात्रालाई निकै राम्रोसँग देखाउँछ। हाम्रो छलफलको लक्ष्य पनि त्यही हो, उहाँको विचार पछाडिको कथा र मुख्य निचोडहरू बुझ्नु।
ल, सुरु गरौँ न त। वाइमरले यो अध्याय कसरी सुरु गर्नुभएको छ? मैले सुनेअनुसार उहाँ निकै लामो समयपछि कक्षाकोठामा फर्किनु भएको थियो रे।
हो त नि, झन्डै 15 वर्ष जति फ्याकल्टी डेभलपमेन्टमा काम गरेपछि 1994मा उहाँ फेरि पढाउन फर्किनुभयो। त्यो पनि कलेज भर्खर सुरु गरेका पहिलो वर्षका विद्यार्थीहरूलाई।
ए, अनि कस्तो रह्यो त अनुभव त्यत्तिका वर्षपछि कक्षामा फर्किँदा?
उहाँले के याद गर्नुभयो भने नि, विद्यार्थीहरूमा अनौठो किसिमको खै आत्मविश्वासको कमी थियो। एकदमै गल्ती गर्न डराउने, असफल हुन त झन कति हो कति डराउने।
हो र, जस्तो?
जस्तो प्रश्न सोध्न हिचकिचाउने, समूहमा बोल्न अलि अप्ठ्यारो मान्ने, अनि कक्षाको अगाडि आएर आफ्नो विचार राख्न त झन धेरै गाह्रो मान्ने।
ए हो र, यो त कता कता सुनेको भोगेको जस्तो को लाग्यो। धेरै ठाउँमा यस्तै हुन्छ होला नि, होइन र?
हो नि, सायद। अनि यही अवस्था देखेर वाइमरले केही गर्नु पर्यो भनेर सोच्नुभयो।
के गर्नुभयो त उहाँले?
उहाँले एउटा प्रयोग गर्नुभयो। पहिलो सेमेस्टरमै उहाँले सार्वजनिक भाषणको कोर्स पढाउँदै हुनुहुन्थ्यो।
अच्छा।
त्यसमा उहाँले विद्यार्थीहरूलाई असाइनमेन्ट रोज्ने धेरै विकल्प दिनुभयो, जस्तो कि लर्निङ लग, मतलब के सिकियो कस्तो लाग्यो भनेर लेख्ने डायरी जस्तो, अनि समूहमा गर्ने परियोजना, अन्तर्वार्ता लिने, साथीहरूको काम जाँच्ने, वा त्यो परम्परागत परीक्षा हुन्छ नि बहुविकल्पीय प्रश्नवाला, त्यो पनि।
ए, धेरै विकल्पहरू।
हो, अनि हरेक विकल्पको अङ्क र पास हुने मापदण्ड पनि प्रष्ट तोकिएको थियो। विद्यार्थीले आफूलाई कति अङ्क चाहिने हो त्यही अनुसार जतिवटा वा जस्तो असाइनमेन्ट गर्न मन लाग्छ रोज्न पाउने।
मतलब ग्रेड पुरै विद्यार्थीकै हातमा?
मोटामोटी त्यस्तै। विद्यार्थीलाई नै अलि बढी नियन्त्रण दिने प्रयास थियो त्यो।
ए, यो त साँच्चै रोचक सुनियो। अनि नतिजा कस्तो आयो त? के गरे विद्यार्थीहरूले?
सुरुमा त विद्यार्थीहरू झन अलमल पो परेछन्।
हो र? किन?
उनीहरूले त के भने रे भने, परीक्षा त अनिवार्य हुनै पर्छ, कम्पलसरी, नत्र कसले दिन्छ र?
ए, त्यसो पो भने?
हो, तर वाइमरले शान्त भएर सम्झाउनुभयो, नदिए पनि हुन्छ, तर पास हुन चाहिने अङ्क त अरू काम गरेर ल्याउनै पर्यो नि।
अनि त्यसपछि?
त्यसपछिको नतिजाले त वाइमर आफै छक्क पर्नुभयो रे।
कसरी?
पहिलो कुरा, हाजिरी अनिवार्य थिएन, तर कक्षामा यति धेरै विद्यार्थी आए कि उहाँले पहिले कहिले त्यस्तो अनुभव गर्नुभएको थिएन रे।
ओहो, अनि काम चाहिँ मेहनत गरे त?
असाध्यै। सुरुदेखि नै एकदम मेहनत गरे। धेरैले त ए ग्रेड ल्याउन जति काम गर्नुपर्ने हो ठ्याक्कै त्यति नै गरे, त्यो पनि कुनै गुनासो नगरिकन।
अङ्कको कुरा त भयो, तर कक्षाको माहौल नि, त्यसमा केही फरक देखियो कि?
हो, त्यो त झन महत्त्वपूर्ण कुरा। माहौल पुरै बदलियो। विद्यार्थीहरू पढाइने कुरामा साँच्चै चासो लिन थाले। उनीहरूले यति धेरै प्रश्न सोध्न थाले, छलफलहरू यति लामो र गहिरो हुन थाल्यो कि कहिलेकाहीँ त कक्षा सकिएपछि पनि उनीहरू त्यही विषयमा कुरा गरिरहेका हुन्थे रे।
वाह।
यो अनुभवले वाइमरलाई के देखायो भने, जब विद्यार्थीले आफ्नो सिकाइमा अलिकति भए पनि नियन्त्रण पाउँछन्, रोजाइ पाउँछन्, उनीहरूको सहभागिता, उनीहरूको जागर ह्वात्तै बढ्दो रहेछ।
यो त निकै बलियो प्रमाण भयो विद्यार्थीलाई नियन्त्रण दिँदाको फाइदाबारे। अझै यो अनुभव बाहेक अरू के कुराले चाहिँ वाइमरलाई आफ्नो शिक्षण शैली बदल्न प्रेरित गर्यो त?
अर्को एउटा ठूलो प्रभाव पर्यो उहाँले स्टिफन ब्रुकफिल्डको किताब पढ्नु भएपछि, Becoming a Critically Reflective Teacher भन्ने।
ए, ब्रुकफिल्ड, उहाँको काम पनि निकै महत्त्वपूर्ण छ है।
एकदम। ब्रुकफिल्डले के भन्छन् भने, शिक्षकहरूले आफूले पढाइरहेको तरिका अनि विद्यार्थीबारे आफ्नो सोच, सिकाइ प्रक्रियाबारे आफ्नो धारणा, यी सबैमा लुकेर बसेका मान्यताहरूलाई गहिरिएर केलाउनुपर्छ, प्रश्न गर्नुपर्छ, आलोचनात्मक बन्नुपर्छ।
मतलब आफ्नै कामलाई फर्केर हेर्ने।
हो, ठ्याक्कै। अनि वाइमरले यो किताब पढेपछि त ऐनामा हेरे जस्तै भयो रे उहाँलाई।
कसरी?
उहाँले महसुस गर्नुभयो कि उहाँको पहिलेको शिक्षण शैली अलि बढी कडा मास्टर जस्तो थियो कि सबै कुरा आफ्नो नियन्त्रणमा राख्न खोज्ने खालको।
ए।
उहाँले थाहै नपाई कस्ता नियम, कस्ता तरिका अपनाइरहनु भएको रहेछ, जसले सायद विद्यार्थीको सिकाइ र जाँगरलाई उल्टो असर पो गरिरहेको थियो कि।
आफ्नै काममा त्यस्तो देख्न त गाह्रै हुन्छ होला नि।
नयाँ ढङ्गले सोच्न बनाउन प्रेरित गर्यो।
कस्तो नयाँ ढङ्गले?
जसलाई उहाँले शिक्षक केन्द्रितबाट शिक्षार्थी केन्द्रित बनाउने प्रयास भन्नुभयो। एउटा उदाहरण छ, वाइमरले पनि उल्लेख गर्नुभएको, त्यसले यो सोचको परिवर्तनलाई राम्ररी बताउँछ जस्तो लाग्छ मलाई।
के हो त्यो?
उहाँले भन्नुभएको छ, ज्ञानको केन्द्र र मालिक शिक्षक होइन, हरेक विद्यार्थी हुनुपर्छ र शिक्षकको मुख्य काम त विद्यार्थीलाई उनीहरूको समस्याको सबभन्दा महत्त्वपूर्ण र दिगो समाधान आफैभित्र खोज्न मद्दत गर्नु हो।
ओहो, यो त शिक्षणप्रतिको पुरै दृष्टिकोणै बदल्ने कुरा भयो त। ज्ञानको केन्द्र विद्यार्थी, शिक्षक चाहिँ सहयोगी।
हो नि, पुरै प्याराडाइम सिफ्टको कुरा हो यो।
शिक्षक केन्द्रितबाट विद्यार्थी केन्द्रित, यो सोच नै फरक रहेछ। अनि तेस्रो प्रभाव चाहिँ अलि अनौठो खालको छ भन्ने सुनेको थिएँ नि मैले, उहाँको श्रीमानको डुङ्गा बनाउने परियोजना रे।
आहा, हो, यो कथा पनि उत्तिकै रोचक र महत्त्वपूर्ण छ। वाइमरका श्रीमान माइकल, उहाँलाई डुङ्गा बनाउने कुनै पूर्व ज्ञान थिएन रे, शून्य ज्ञान।
अनि?
अनि उहाँले अचानक एउटा ठूलो काठको डुङ्गा आफै बनाउने निर्णय गर्नुभयो। सोच्नुहोस् त।
केही थाहा नभइकन डुङ्गा, त्यो पनि ठुलो, कसरी सम्भव भयो होला र?
उहाँले किताबहरू जम्मा पार्नुभयो, डुङ्गाको नक्साहरू किन्नुभयो अनि डुङ्गा बनाउने तरिका सिकाउने टिभी कार्यक्रमहरू हेर्न थाल्नुभयो। उहाँको भाषा नै बदलियो रे। डुङ्गाका पाठपूर्जाहरूको नाम लिन थाल्नुभयो, चाइनस, खिल्सन, गार्बोर्ड जस्ता शब्दहरू। छिमेकीहरू पनि के गर्दैछ भनेर हेर्न आउने, सघाउने गर्न थाले।
अनि महिनौ लाग्यो होला है?
हो, महिनौको लगातारको मेहनत सिक्दै गर्दै गर्दै सिक्दै गरेपछि उहाँले 24 फिट लामो लब्स्टर डुङ्गा जस्तो देखिने डुङ्गा बनाउनुभयो। नाम पनि राख्नुभयो, नोआज लार्क।
वाह, सफलतापूर्वक बन्यो त।
बन्यो। अनि कसैले सोद्धा के गर्दै हुनुहुन्छ, यो साँच्चै बन्छ त? उहाँको जवाब सधैँ एउटै हुन्थ्यो रे।
के?
म के गर्दैछु मलाई ठ्याक्कै त थाहा छैन, तर म सिक्दैछु, पक्कै बन्छ।
गजब। म सिक्दैछु, पक्कै बन्छ। यस कथाले सिकाइको बारेमा के भन्छ त? वाइमरले के सिक्नुभयो होला यसबाट?
यसले धेरै गहिरो कुरा भन्छ। पहिलो त अनिश्चितता र चुनौतीको बीचमा पनि केही कुरा गरेरै सिक्दा आत्मविश्वास कति बढ्दो रहेछ भन्ने देखायो।
हो त नि।
वाइमरले यो अनुभवलाई आफ्नो श्रीमानले कलेजमा इन्जिनियरिङ पढ्दाको अनुभवसँग तुलना गर्नुहुन्छ। उहाँको भनाइअनुसार कलेजको पढाइले त श्रीमानको आत्मविश्वास बढाउनुको सट्टा झन घटाएको थियो रे।
के रे? कलेजले आत्मविश्वास घटाउने? यो त उल्टो भएन र?
हो नि, किनकि त्यहाँ पढ्नुपर्ने कुरा, गर्नुपर्ने कामको बोझ यति धेरै थियो कि उहाँ निराश र तनावमा हुनुहुन्थ्यो रे।
गर्न सक्दिनको जस्तो लाग्ने।
ए हो, त्यही प्रश्न वाइमरको मनमा पनि आयो। कलेज त यस्तो ठाउँ हुनुपर्ने हो जहाँ विद्यार्थीले जीवनभर काम लाग्ने सिकाइ, सिपहरू सिक्छन्, आफूलाई सक्षम महसुस गर्छन्, होइन र?
हो त, बिल्कुल।
तर के हाम्रा पाठ्यक्रम, हाम्रा असाइनमेन्ट, हाम्रो कक्षाको वातावरणले साँच्चै यो लक्ष्य पूरा गरिरहेका छन् त? वाइमर सोच्न बाध्य हुनुभयो। मूल्याङ्कन गर्ने तरिका कस्तो हुनुपर्छ जसले अङ्क मात्रै दिने काम नगरोस्, बरु विद्यार्थीले कसरी सिकिरहेका छन्, उनीहरूको सिकाइ सिप कत्तिको विकास भइरहेको छ भन्ने कुरालाई महत्त्व दियोस्।
श्रीमानको त्यो डुङ्गा बनाउने अनुभवले देखायो नि, वास्तविक अर्थपूर्ण सिकाइ कस्तो हुन्छ जहाँ प्रक्रिया महत्त्वपूर्ण हुन्छ, नतिजा मात्र होइन। त्यो सिक्ने क्रमको आनन्द, त्यो चुनौती।
यो त निकै गहिरो कुरा भयो, मूल्याङ्कन प्रक्रिया र सिकाइ सिप विकास। अनि वाइमरलाई प्रभाव पार्ने तेस्रो कुरा चाहिँ के थियो त?
तेस्रो प्रभाव आयो, उहाँले सिकाइ लर्निङ सम्बन्धी विशाल साहित्यको अध्ययन गर्न थाल्नु भएपछि।
ए, पढ्न थाल्नुभयो। हो, ब्रोकफिल्डको किताबले उहाँलाई आलोचनात्मक बन्न त सिकायो, तर त्यसपछि उहाँ यो विषयमा झन गहिरिनुभयो। उहाँले कट्टरपन्थी र आलोचनात्मक शिक्षाशास्त्र जस्तै पाउलो फ्रेरेका विचारहरू अनि रचनावाद, संज्ञानात्मक मनोविज्ञान, कग्निटिभ साइकोलोजी, उत्प्रेरणा, मोटिभेसन, सतही र गहिरो सिकाइ, सर्फेस एन्ड डिप लर्निङ यस्ता अनेकौं विषयमा खोज्न पढ्न थाल्नुभयो।
बापरे, सिकाइ सम्बन्धी यति धेरै कुराहरू रहेछन् है।
हो, र यो साहित्य साँच्चै नै विशाल छ अनि विभिन्न क्षेत्रमा छरिएर रहेको छ। जोन ड्युईदेखि सुरु भएर शैक्षिक मनोविज्ञान, उच्च शिक्षा, महिला अध्ययन, वयस्क शिक्षा, यहाँसम्म कि इन्जिनियरिङ, गणित जस्ता फरक देखिने क्षेत्रमा पनि सिकाइमा महत्त्वपूर्ण काम भएको रहेछ। सक्रिय सिकाइ, समूह कार्य, अनुसन्धानमा आधारित शिक्षण, पाठ्यक्रम सुधार, यी सबैले सिकाइको बुझाइमा आफ्नो ठाउँबाट इँटा थपेका छन्।
तर यति धेरै ठाउँमा छरिएको ज्ञानलाई एकै ठाउँमा ल्याउन, जोड्न त गाह्रो होला नि।
एकदमै। वाइमरले यसलाई एउटा ठूलो जिगस पजलसँग तुलना गर्नुभएको छ, जसका टुक्राहरू धेरै छन्, तर ती सबै जोडिएर पुरै तस्बिर बनिसकेको छैन।
ए।
ज्ञानको यो भण्डार विभिन्न विषय, विभिन्न विभागहरूमा बाँडिएको हुनाले यसलाई एकीकृत गरेर शिक्षकहरूले आफ्नो कक्षा कोठामा कसरी सजिलै प्रयोग गर्ने भन्ने कुरा निकै चुनौतीपूर्ण छ।
हो त नि। यी तीन मुख्य प्रभावहरू, आफ्नै कक्षाको अनुभव, ब्रोकफिल्डको किताब र आलोचनात्मक चिन्तन, श्रीमानको त्यो डुङ्गा बनाउने कथा र यो विशाल सिकाई साहित्यको अध्ययन, यिनैबाट वाइमरले केही निचोड निकाल्नुभयो त?
हो, यिनै सबै कुराहरूबाट उहाँले शिक्षार्थी केन्द्रित शिक्षण अभ्यासका लागि पाँचवटा मुख्य परिवर्तनहरू आवश्यक रहेको पत्ता लगाउनुभयो।
पाँचवटा परिवर्तन?
र यी पाँच कुराहरू छुट्टा छुट्टै होइनन्, एक आपसमा जोडिएका छन्। यिनीहरूले शिक्षणमा निकै आधारभूत परिवर्तनको माग गर्छन्।
के के हुन् त ती पाँच परिवर्तनहरू? पहिलोबाटै सुरु गरौँ न त।
हुन्छ। पहिलो परिवर्तन हो शक्तिको सन्तुलन।
The balance of power.
शक्तिको सन्तुलन कक्षा कोठामा हो। यसले के हेर्छ भने कक्षा कोठामा शिक्षक र विद्यार्थीबीच शक्तिको समीकरण कस्तो छ अनि त्यसले सिकाइलाई कस्तो असर पार्छ। परम्परागत कक्षामा हेर्नुहोस् न, अधिकांश शक्ति कसमा हुन्छ?
शिक्षकमा नि, होइन र? के पढाउने, कसरी पढाउने, जाँच कसरी लिने, सब शिक्षकले नै त निर्णय गर्छन्।
हो, तर आलोचनात्मक शिक्षाशास्त्र जस्तै पाउलो फ्रेरेका विचारहरूले के भन्छन् भने शिक्षा भनेको चुपचाप जे छ त्यही स्वीकार्न सिकाउने माध्यम मात्र हुनु हुँदैन।
अनि?
बरु यसले विद्यार्थीलाई प्रश्न गर्न, सोच्न र आफ्नो समाज र जीवनमा परिवर्तन ल्याउन सक्षम, सशक्त बनाउनुपर्छ। यसका लागि कक्षा कोठामा शक्ति शिक्षकमा मात्र केन्द्रित हुनु भएन।
ए, भनेपछि विद्यार्थीलाई पनि शक्ति दिनु पर्यो।
निर्णय प्रक्रियामा सामेल गराउनु पर्यो, उनीहरूलाई बढी जिम्मेवार बनाउनु पर्यो, उनीहरूको आवाज सुनिनु पर्यो।
तर खै, शिक्षकको शक्ति अलि कम गर्दा कक्षा अलि भद्रगोल पो हुने हो कि विद्यार्थीले जे मन लाग्यो त्यही गर्न खोज्लान् कि?
यो राम्रो प्रश्न हो र धेरैले यही चिन्ता गर्छन्। कुरा शिक्षकको भूमिका शून्य बनाउने होइन, बरु त्यो भूमिकालाई बदल्ने हो। बेल हुक्स जस्ता विचारकले कक्षा कोठालाई सम्भावनाको कट्टरपन्थी ठाउँ भन्नुभएको छ, जहाँ सबैले सिक्न र बढ्न सक्छन्, न कि केवल शिक्षकको आदेश पालना गर्न। अनि नारीवादी शिक्षाशास्त्रले पनि देखाउँछ कि कसरी परम्परागत शक्ति संरचनाले विशेष गरी महिला र सीमान्तकृत समूहका विद्यार्थीहरूलाई पछाडि पार्न सक्छ। उनीहरूलाई बोल्न, आफ्नो विचार राख्न गाह्रो हुन सक्छ।
हो त?
अनि अर्को कुरा, त्यो ग्रेडिङ अन अ कर्भ जस्ता अभ्यास हुन्छ नि।
जहाँ एकअर्कासँग प्रतिस्पर्धा गराएर ग्रेड दिन्छ।
हो, त्यसले पनि सहकार्यभन्दा प्रतिस्पर्धालाई बढावा दिन्छ, जुन सिकाइको लागि सधैँ राम्रो नहुन सक्छ। त्यसैले शक्ति सन्तुलन भनेको विद्यार्थीलाई पनि सिकाइ प्रक्रियाको हिस्सेदार, मालिक बनाउने प्रयास हो।
बुझ्यो। शक्ति सन्तुलनपछि दोस्रो परिवर्तन के हो त?
दोस्रो परिवर्तन हो सामग्रीको कार्य, the function of content.
सामग्रीको कार्य मतलब हामीले पढाउने विषयवस्तु।
हो, त्यो कन्टेन्टको उद्देश्य के हो त? के यो केवल विद्यार्थीको दिमागमा खन्याउने जानकारी मात्र हो कि अरू केही हो?
के होला त अरू?
यहाँ मार्टिन र साल्जो भन्ने अनुसन्धानकर्ताहरूको काम महत्त्वपूर्ण छ। उनीहरूले के पत्ता लगाए भने विद्यार्थीहरूले पढ्दाखेरि दुई फरक तरिका अपनाउँदा रहेछन्, एउटा सतही सर्फेस र अर्को गहिरो डिप।
सतही र गहिरो।
सतही तरिका अपनाउनेले जाँच पास गर्नका लागि तथ्यहरू रट्ने, याद गर्नेमा मात्र ध्यान दिन्छन्, घोक्ने।
ए।
तर गहिरो तरिका अपनाउनेले चाहिँ पढेको कुराको अर्थ बुझ्न खोज्छन्, त्यसलाई आफ्नो अनुभव, आफ्नो पहिलेको ज्ञानसँग जोड्छन्, तर्कहरू केलाउँछन्, आलोचनात्मक हुन्छन्।
मतलब रट्नु र बुझ्नु जस्तै भयो त, होइन त?
हो, मोटामोटी त्यस्तै भन्न मिल्यो।
अनि सिकाइ भनेको दिमागमा कति जानकारी थुप्रियो भन्ने मात्र होइन रहेछ, बरु संसारलाई हेर्ने बुझ्ने तरिकामा आउने गुणात्मक परिवर्तन हो। यहीँनिर रचनावादको कुरा आउँछ।
रचनावाद।
हो, रचनावादको मूल विचार के हो भने ज्ञान बनेको शिक्षकले दिने वा किताबमा लेखेको रेडिमेड सामान होइन। यो त विद्यार्थीले आफ्नो अनुभव, पुरानो ज्ञान र नयाँ जानकारीलाई जोडेर मिलाएर आफैले निर्माण गर्ने कुरा हो, इँटा थपेर घर बनाए जस्तै।
ए, विद्यार्थीले आफै बनाउने।
हो, सक्रिय रूपमा। शिक्षक वा किताब सहायक मात्र हुन्।
यदि ज्ञान विद्यार्थीले आफै बनाउने हो भने शिक्षकको भूमिका के भयो त? यो तेस्रो परिवर्तन होला सायद।
बिल्कुल, तपाईँले ठिक समात्नुभयो। तेस्रो परिवर्तन हो शिक्षकको भूमिका, the role of the teacher. यदि विद्यार्थीले आफै ज्ञान निर्माण गर्ने हो र उनीहरूलाई सिकाइमा बढी नियन्त्रण र शक्ति दिने हो भने शिक्षक सधैँभरि स्टेजको हिरो वा ज्ञानको एकमात्र भण्डार रहिरहन सक्दैन।
अनि के भन्छ त शिक्षक?
शिक्षार्थी केन्द्रित कक्षामा शिक्षकले लेक्चर मात्रै दिइरहने काम कम गर्छन्। उनीहरूको मुख्य भूमिका हुन्छ विद्यार्थीलाई त्यो सामग्रीसँग जुझ्न, प्रश्न गर्न, विभिन्न दृष्टिकोणबाट हेर्न, अर्थ खोज्न र आफ्नै निष्कर्ष निकाल्न मद्दत गर्ने।
मतलब गाइड जस्तो?
हो, गाइड, सहजकर्ता, फेसिलिटेटर। उनीहरू ज्ञानको स्रोत मात्र होइनन्, सिकाइ प्रक्रियाको डिजाइनर र व्यवस्थापक बन्छन्। जोन बिग्सले भने जस्तै ध्यान ज्ञान सिकाउनेबाट सिकाइलाई सहजीकरण गर्नेतर्फ सर्नुपर्छ।
ए,
शिक्षक कक्षाको केन्द्रबाट अलि छेउमा सर्नुपर्छ ताकि विद्यार्थी केन्द्रमा आउन सकुन्। शिक्षक कम आवश्यक, कम केन्द्रीय भूमिकामा हुन्छन्।
यो भूमिका परिवर्तन त शिक्षकहरूका लागि पनि पक्कै चुनौतीपूर्ण होला। ल, अब चौथो परिवर्तनतिर लागौं। के हो त्यो?
चौथो परिवर्तन हो सिकाइको जिम्मेवारी।
The responsibility for learning.
सिकाइको जिम्मेवारी।
कसको?
विद्यार्थीको। परम्परागत तरिकामा हेर्नुहोस् त, के पढ्ने, कहिले पढ्ने, कति पढ्ने धेरैजसो जिम्मा कसको हुन्छ? शिक्षककै, होइन? विद्यार्थी अलि निष्क्रिय प्रापक जस्ता हुन्छन्। तर शिक्षार्थी केन्द्रित मोडलले यो जिम्मेवारी बिस्तारै विद्यार्थीमा सार्न खोज्छ। डेभिड बर्ड भन्ने विद्वानले भन्छन् कि हाम्रो परम्परागत शिक्षाले अक्सर निर्भर सिकारु बनाउँछ, जो सधैँ शिक्षकले के भन्छन्, के गर्न लगाउँछन् भनेर पर्खेर बस्छन्।
ए,
तर लक्ष्य त स्वायत्त सिकारु बनाउनु हो।
स्वायत्त सिकारु कस्तो हुन्छ त्यो?
स्वायत्त सिकारु भनेको त्यस्तो व्यक्ति हो जसले आफ्नो सिकाइको आवश्यकता आफै ठम्याउन सक्छ, आफ्नो लागि लक्ष्य निर्धारण गर्न सक्छ, सिक्नका लागि चाहिने स्रोत, किताब, मान्छे, इन्टरनेट आफै खोज्न सक्छ अनि आफ्नो प्रगति कस्तो भइरहेको छ भनेर आफै मूल्याङ्कन पनि गर्न सक्छ।
ए, आफै सिक्न सक्ने मान्छे।
हो, सोच्नुहोस् त, हामीले औपचारिक शिक्षा बाहिर कति कुराहरू आफै सिक्छ। चाहे त्यो वाइमरले भने जस्तो बगैँचा बनाउने माली होस्, ट्रेकिङ जाने मान्छे होस्, धागो बुन्ने मान्छे होस् वा उहाँकै श्रीमान जसले डुङ्गा बनाए। ती सबैमा सिक्ने मान्छेले नै आफ्नो सिकाइको जिम्मा लिएको हुन्छ नि, होइन र?
हो त नि, त्यो त सही हो। तर के सबै विद्यार्थी यो जिम्मेवारी लिन तयार हुन्छन् त, या यो सिप आफै आउँछ र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। फिलिप क्यान्डी भन्ने लेखकले स्वायत्त सिकारुका सयौं विशेषताहरू बताएका छन्। तर मुख्य कुरा के हो भने यी सिपहरू जस्तै आफ्नो सिकाइलाई आफै नियमन गर्ने, सेल्फ रेगुलेसन, आफूले कति सिके भनेर जाँच्ने, प्रभावकारी तरिकाले पढ्ने, समय व्यवस्थापन गर्ने, यी स्वतः आउँदैनन्।
अनि?
यी सिपहरू विद्यार्थीलाई स्पष्ट रूपमा सिकाउनुपर्छ, अभ्यास गर्ने मौका दिनुपर्छ। हामीले विषयवस्तु मात्र सिकाएर पुग्दैन, कसरी सिक्ने भनेर पनि सिकाउनुपर्छ। सिकाइको जिम्मेवारी लिन सिकाउनुपर्छ।
हो, कसरी सिक्ने भन्ने सिकाउनु त झनै महत्त्वपूर्ण रहेछ। ल, अब अन्तिम पाँचौं परिवर्तन के हो त?
पाँचौं र अन्तिम परिवर्तन हो मूल्याङ्कनको उद्देश्य र प्रक्रियाहरू, इभ्यालुएसन पर्पज एन्ड प्रोसेसेस।
मूल्याङ्कन मतलब जाँच र असाइनमेन्ट।
हो, हामीले लिने परीक्षा र दिने असाइनमेन्टले विद्यार्थीले के सिक्छन् र कसरी सिक्छन् भन्ने कुरामा निकै गहिरो असर पार्छ। यो त हामी सबैलाई थाहा भएकै कुरा हो।
कसरी असर पार्छ?
शैक्षिक मनोविज्ञानले के देखाउँछ भने विद्यार्थीहरू अक्सर त्यही कुरामा बढी ध्यान दिन्छन्, त्यही कुरा बढी पढ्छन् जुन कुरा परीक्षामा सोधिन्छ भन्ने उनीहरूलाई लाग्छ।
हो त नि, त्यो त स्वाभाविकै हो।
हो, जन बेग्सले फेरि भनेका छन्, मूल्याङ्कनले सही सन्देश दिनुपर्छ। यदि हाम्रो परीक्षाले खालि तथ्य रट्ने कुरा मात्र जाँच्छ भने हामीले कक्षामा जति नै सोच्न, विश्लेषण गर्न, सृजना गर्न सिकाए पनि विद्यार्थीले अन्तिममा गएर रट्ने कुरामै जोड दिन्छन्। त्यसैले मूल्याङ्कन केवल ग्रेड दिने वा पासफेल छुट्याउने औजार मात्र हुनु हुँदैन। यो त सिकाइलाई अझ राम्रो बनाउने, सिकाइलाई दिशा निर्देश गर्ने एउटा शक्तिशाली माध्यम बन्न सक्छ, बन्नुपर्छ।
मूल्याङ्कनलाई सिकाइ सुधार्ने माध्यम, त्यो कसरी बनाउने त?
एउटा महत्त्वपूर्ण तरिका हो आत्ममूल्याङ्कन र साथी मूल्याङ्कनको विकास गराउने। कुशल सिकारुले आफ्नो काम आफै हेरेर कहाँ कमजोरी भयो, के बुझिएन भनेर पत्ता लगाउन सक्छन्। अनि उनीहरू सुधारका लागि प्रतिक्रिया खोज्न र त्यसलाई प्रयोग गर्न पनि सक्छन्। तर प्रश्न फेरि वही आउँछ, के हाम्रा विद्यार्थीहरूसँग अहिले यो सिप छ? के हामी उनीहरूलाई यो सिकाउँछौँ? अक्सर जवाफ छैन भन्ने नै हुन्छ होला।
हो।
मूल्याङ्कनलाई सिकाइ यात्राको अन्तिम बिन्दु, एउटा डरलाग्दो फैसला जस्तो मात्र नबनाएर यात्राभरि नै सघाउने, सिक्न मद्दत गर्ने साधन बनाउनु पर्छ, जस्तै फर्मेटिभ असेसमेन्टको प्रयोग बढाउने।
फर्मेटिभ असेसमेन्ट मतलब सिक्ने क्रममै गरिने मूल्याङ्कन।
हो, जसको उद्देश्य ग्रेड दिनु होइन, बरु कहाँ कमजोरी छ पत्ता लगाएर सुधार्न मद्दत गर्नु हो।
यी पाँच परिवर्तनहरू, शक्ति सन्तुलन, सामग्रीको कार्य, शिक्षकको भूमिका, सिकाइको जिम्मेवारी र मूल्याङ्कन, सुन्दा त निकै आधारभूत र साँच्चै एक आपसमा जोडिएका देखिन्छन् नि।
हो, वाइमरले पनि त्यही भन्नुहुन्छ। यी पाँचवटै कुरा एक आपसमा जेलिएका छन्, धागोको डल्लो जस्तै। एउटामा परिवर्तन गर्दा अर्कोमा पनि असर परिहाल्छ। यो केवल कक्षामा दुई चारवटा नयाँ गतिविधि थप्नु जस्तो सानोतिनो सतही कुरा होइन। यसले त हामीले वर्षौंदेखि, सायद पुस्तान्तरदेखि शिक्षण र सिकाइको बारेमा बोकेका गहिरो मान्यताहरूलाई नै चुनौती दिन्छ।
हो त।
अरू धेरैले पनि, जस्तै विङस्प्रेड ग्रुप, बार र ट्याग, ओब्यानियन जस्ता संस्थाहरू र लेखकहरूले उच्च शिक्षामा अब पढाउने तरिका, टिचिङ प्याराडाइमबाट सिकाइको तरिका, लर्निङ प्याराडाइममा जानुपर्छ भनेर जोड दिएका छन्। यो वाइमरको कुरासँग मिल्छ।
मतलब यो केवल विधि बदल्ने कुरा मात्र होइन, सोच नै बदल्ने, दर्शन नै बदल्ने कुरा भयो।
एकदम सही। र वाइमरले यो पनि स्वीकार्नुहुन्छ कि यो परिवर्तनहरू लागू गर्न सजिलो छैन, पटक्कै छैन।
किन होला?
किनकि यसले वर्षौंदेखि चलिआएका अभ्यासहरू, संस्थाहरूको संरचना, पाठ्यक्रम, मूल्याङ्कन प्रणाली र हाम्रा आफ्नै बानीहरू, हाम्रा आफ्नै आरामदायक क्षेत्रहरूलाई धक्का दिन्छ। प्रतिरोध आउँछ विद्यार्थीबाट, सहकर्मीबाट, प्रशासनबाट अनि कहिलेकाहीँ त आफ्नै मनबाट पनि।
हो त नि।
तर यदि हाम्रो अन्तिम लक्ष्य साँच्चै नै विद्यार्थीले गहिरो, अर्थपूर्ण र जीवनभर काम लाग्ने दिगो सिकाइ हासिल गरून् भन्ने हो भने यस्ता परिवर्तनहरूको बारेमा सोच्नु, बहस गर्नु र प्रयास गर्नु आवश्यक छ जस्तो लाग्छ।
बिल्कुल, आजको यो छलफल निकै फलदायी रह्यो। वाइमरको अनुभव र यी पाँच परिवर्तनहरूले सोच्न बाध्य बनायो।
हो, अनि आजको यो छलफलको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त मनन गर्नका लागि।
हुन्छ, के प्रश्न?
शिक्षण र सिकाइ सम्बन्धी यी पाँच क्षेत्रहरू, शक्ति, सामग्री, शिक्षकको भूमिका, जिम्मेवारी र मूल्याङ्कन, यिनमा चलेका परम्परागत धारणाहरूमध्ये कुन चाहिँ तपाईँको आफ्नै सिकाइ अनुभवसँग सबैभन्दा बढी मेल खान्छ जस्तो लाग्छ वा कुनले तपाईँलाई सबैभन्दा बढी प्रभाव पारेको छ, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक? अनि सोच्नुहोस् त, यदि त्यो परम्परागत धारणालाई चुनौती दिइयो वा बदलियो भने तपाईँको वा अरू कसैको सिकाइको अनुभव कसो फरक हुन सक्ला?
निकै महत्त्वपूर्ण प्रश्न। वाइमरको अनुभव र यी पाँच परिवर्तनहरूमाथिको यो गहिरो विमर्शमा हामीसँगै रहनु भएकोमा सबैलाई धेरै धन्यवाद। अर्को पटक फेरि नयाँ स्रोत र नयाँ दृष्टिकोणका साथ भेट्ने नै छौँ। नमस्ते।
नमस्ते।